या प्रधानमन्त्रीसँग हाम्रा केही विमति छन् कि, यी विषयहरूलाई हामीले संवादपूर्वक छलफल गरेर सबै कुरालाई निदान निष्कर्षहरू गर्न नसकिने थिएन। हामीले चाहिँ गठबन्धनलाई चलाउने सन्दर्भमा जे जति पर्याप्त परिपक्वता राख्नु पर्थ्यो त्यो हुन नसकेको पुष्टि गर्छ। यो त निरन्तर चलिरहने प्रक्रिया हो, हामी कोही कोहीसँग मिलेर चल्न नसक्ने भयौँ। यो खालको अवस्था वास्तवमा दुःखद छ। प्रधानमन्त्रीले मन्त्रीहरूबाट मलाई असहयोग भयो त्यस कारणले अथवा कङ्ग्रेससँगको गठबन्धनमा नबस्ने भनेर विधिवत रूपमा उहाँले सूचित नगरेको अवस्थामा हैन, नयाँ सरकार बन्ने दिशामा वर्तमान प्रधानमन्त्रीकै नेतृत्वमा अर्को सरकार बन्ने कुरामा त गयो। नेपाली एउटा राजनीतिक दलले, नेपाली काङ्ग्रेस पार्टीले लोकप्रिय निर्णय गर्नुपर्छ, ताली खाने निर्णय गर्नुपर्छ, भतारिएर निर्णय गर्नुपर्छ, आवेगमा निर्णय गर्नुपर्छ भन्ने गर्दैन। यो अहिले त जनताको म्यान्डेट त मङ्सिर 4 को बेलामा तिमी को को सँगसँगै थियौ, अनेक कुरो मन माझामाझ गर, अनेक विमतिहरूलाई चाहिँ घटाऊ, सहमति बनाऊ र तिमीहरूले चाहिँ देशलाई एउटा बाटो दियो है। मङ्सिर 4 मा चुनाव लड्दै गर्दा तिमीहरूले 10 वर्षका लागि भनेको थियौ, 10 त्यस्तो के गम्भीर नीतिगत कुरा पर्यो, त्यस्तो के गम्भीर विषय पर्यो जसबाट चाहिँ गठबन्धनको एउटा यात्राबाट अर्कोतिर ढल्किनु पर्यो? त्यो अवस्था त बिल्कुलै थिएन। एउटाले अर्कोलाई साथ दिएर जान्छौँ है यात्रामा भन्ने कुरामा थियो नि त, त्यो त ठिक थियो नि त। तर अहिले हुँदै गर्दा मङ्सिर 4 बमोजिम भएको हो त, जनताले दिएको मत बमोजिम भएको हो त, अहिले पछिल्लो हुन लागेको हेरफेर त्यो पनि होइन। भन्दा एउटा राजनीतिक दलले हामी अहिले ठुलो छौँ, आगामी निर्वाचन बहुमतै ल्याउँछौँ भनेर भन्नका लागि हामीले अरू कुनै दलको अनुमति लिने भन्ने कुरो त हुँदैन, त्यो त हाम्रो अधिकारको कुरा हो। त्यसैले कुनै पनि दलले निर्वाचनमा कसरी जाने भन्ने कुरा त्यो दलहरूको विषय हो। गठबन्धनप्रति काङ्ग्रेस प्रतिबद्ध थिएन कि, काङ्ग्रेसको नीतिको कारणले अप्ठ्यारो पर्यो कि, या काङ्ग्रेसको व्यक्तिको कारण अप्ठ्यारो पर्यो कि भन्ने खालको अवस्था केही पनि थिएन। अहिले हामीले चाहिँ मुलुकमा चाहिँ वर्षैपछि सरकारहरू बदलिए जस्तो, वर्षैपछि मन्त्री परिषद बदलिए जस्तो, वर्षैपछि गठबन्धन भत्किए जस्तो गरेर एक खालको अस्थिरता र एक खालको असन्तुष्टि बढाउने कुरा गर्न जरुरी थिएन। सरकारमा रहँदै गर्दाखेरि पनि सकेसम्म जिम्मेवारीपूर्वक कर्म गर्ने, सरकार बाहिर रहँदै गर्दा पनि जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्ने कर्म त हामीले गरिआएकै छौँ। हाम्रा मन्त्रीको कार्यप्रति प्रधानमन्त्रीको कुनै असन्तुष्टि छ कि, या प्रधानमन्त्रीसँग हाम्रा केही विमति छन् कि, यी विषयहरूलाई हामीले संवादपूर्वक छलफल गरेर सबै कुरालाई निदान निष्कर्षहरू गर्न नसकिने थिएन। झन् त्यो विषयहरू चाहिँ त्यो ढङ्गले सम्पादन नभएर अनपेक्षित ढङ्गले यसरी बढ्दै गर्दा चाहिँ यसले के सङ्केत गर्छ भन्दा हामीले चाहिँ गठबन्धनलाई चलाउने सन्दर्भमा जे जति पर्याप्त परिपक्वता राख्नु पर्थ्यो त्यो हुन नसकेको पुष्टि गर्छ। पुस 10 गते एउटा घटना हुने, फेरि आएर फागुनको 14-15 गते के अरे 20 गते 21 गतेतिर अर्को घटना हुने भनेपछि यो त सकियो भन्ने कुरै भएन कि, यो त निरन्तर चलिरहने प्रक्रिया हो। हामी कोही कोहीसँग मिलेर चल्न नसक्ने भयौँ। यो खालको अवस्था वास्तवमा दुःखद छ। तर यसबारेमा नेपाली काङ्ग्रेस पार्टीले अब के गर्ने, के गर्छ काङ्ग्रेसले भन्ने सन्दर्भमा चाहिँ अहिले सभापति महामन्त्री लगायत हामी केही बस्यौँ पदाधिकारीहरू र भोलि अपराह्न, भोलि 22 गते अपराह्न 3 बजे नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक हामीले बोलाएका छौँ।
के गर्छ
त्यो बैठकमा छलफल गरेर हामी एउटा उपयुक्त निर्णयमा पुग्छौँ।
जस्तो मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले अब के गर्नुहुन्छ? राजीनामा, सामूहिक राजीनामा दिनुहुन्छ अथवा के कसरी चाहिँ सरकारबाट बहिर्गमनको बाटो रोज्नुहुन्छ?
अब अहिले यस्तो छ, हामीले समर्थन विश्वासको मत दिएकै प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्रीले मन्त्रीहरूबाट मलाई असहयोग भयो त्यस कारणले अथवा कङ्ग्रेससँगको गठबन्धनमा नबस्ने भनेर विधिवत रूपमा उहाँले सूचित नगरेको अवस्थामा राजीनामा दिने या नदिने भन्ने कुरा मुख्य कुरो भएन। अब करिब करिब सरकार नयाँ बन्ने कुरामा गयो नै होइन, नयाँ सरकार बन्ने दिशामा वर्तमान प्रधानमन्त्रीकै नेतृत्वमा अर्को सरकार बन्ने कुरामा त गयो। नेपाली काङ्ग्रेस पार्टीले मन्त्रीको सन्दर्भमा के गर्छ भन्ने मुख्य प्रश्न भएन। मुख्य प्रश्न चाहिँ सरकारलाई विश्वासको मत प्रधानमन्त्रीलाई जुन दिएको थियो त्यो विश्वासको मत समर्थन गरेको जे हो त्यसलाई के गर्छ भन्ने मूल प्रश्न हो।
हो त्यो के फिर्ता गर्छ आज निर्णय गरेर
यसबारेमा भोलि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक 3 बजे बस्छ। त्यसले हामी निर्णय
आजै मन्त्रीमण्डल नयाँ गठन हुँदैछ नि त, फेरि त्यसले केही असर गर्छ कि?
हजुर, जस्तो।
होइन, त्यो घटनाक्रम समग्र त यस बिचमा विकसित भएर जे चित्र छ त्यो क्लियर चित्र आइसक्छ नि त। एउटा राजनीतिक दलले, नेपाली काङ्ग्रेस पार्टीले लोकप्रिय निर्णय गर्नुपर्छ, ताली खाने निर्णय गर्नुपर्छ, भतारिएर निर्णय गर्नुपर्छ, आवेगमा निर्णय गर्नुपर्छ भन्ने गर्दैन। नेपाली काङ्ग्रेस पार्टी प्रतिकूलताको बेला नि मुस्कुराउँदै अगाडि बढ्छ, अनुकूलतामा पनि मुस्कुराउँदै अगाडि बढ्छ। त्यसैले हामी सरकारमा चाहिँ मङ्सिर 4 को म्यान्डेट बमोजिम हामी थियौँ। मङ्सिर 4 को बेलामा हामीले दिएको मतले कमरेड प्रचण्ड गोर्खाबाट जितेर आउनु भएको थियो, या कमरेड प्रचण्डको पार्टी माओवादीमा रहेका साथीहरूले दिएको मतले विश्वप्रकाश झापा एकबाट जितेर आएको थियो। भनेपछि त यो अहिले त जनताको म्यान्डेट त मङ्सिर 4 को बेलामा तिमी को को सँगसँगै दियौ, अनेक कुरो मन माझामाझ गर, अनेक विमतिहरूलाई चाहिँ घटाऊ, सहमति बनाऊ र तिमीहरूले चाहिँ देशलाई एउटा बाटो दियो है। मङ्सिर 4 मा चुनाव लड्दै गर्दा तिमीहरूले 10 वर्षका लागि भनेको थियौ, 10 महिनामै बदलिरहन्छौ भनेर त नागरिकले प्रश्न गर्ने भयो नि। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले यसमा केही निर्णय गरेको छैन। जम्मा प्रधानमन्त्रीजी के गर्दै हुनुहुन्छ काङ्ग्रेस हेर्दैछ। प्रधानमन्त्रीज्यूले के गर्न चाहिरहनु भएको छ, नयाँ सरकार बनाउने कुराका पछिल्तिर उहाँका दृष्टिकोण के हुन्, उहाँले के कारण गर्न खोजिरहनु भएको छ, उहाँहरूको मतहरू सबै आइसकेपछि अनि हामीले हाम्रो धारणा व्यक्त गर्नु उचित हुन्छ।
हजुर महामन्त्रीज्यू,
हस्,
कङ्ग्रेसले किन थाहा पाएन त?
हामी प्रत्यक्ष प्रसारणमा छौँ होइन।
अब
यत्रो चाल चाल्दासम्म किन थाहा पाएन कङ्ग्रेसले?
जस्तो समस्या चाहिँ कहाँबाट आयो? यो महाधिवेशनमा तपाईँहरूको महासमिति बैठकमा जुन गठबन्धन आगामी निर्वाचनलाई लिएर थियो, कोशीको राष्ट्रिय सभा निर्वाचन होइन, हामी प्रत्यक्ष प्रसारण भएर यति चाहिँ जवाफ दिएर जानु होला महामन्त्रीज्यू।
यो प्रश्न टुङ्गे है भाइ, यसो नगर, यो त भएन नि त्यो त। यो टुङ्गे लास्ट है त ल, मैले गरेँ ल।
लास्ट ल, के समस्या चाहिँ कहाँनिरबाट आयो? जस्तो तपाईँले पनि भन्दै हुनुहुन्छ खास सम्हाल्नै नसक्ने त्यस्तो कुनै विवाद पनि देखिएको थिएन हिजोसम्म।
यो प्रश्न तपाईँहरूले मलाई गर्ने कुरै भएन नि। यो प्रश्न त प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीको पार्टीको चाहिँ अब सरकार चलाउने टिममा रहेका साथीहरूलाई गर्ने कुरा हो। नेपाली काङ्ग्रेस पार्टीले मङ्सिर 4 को म्यान्डेटलाई केन्द्रमा राखेर हामी अगाडि बढौँ भन्ने सन्दर्भमा त हामी छँदै थियौँ नि। त्यो म्यान्डेट बमोजिम जाँदै गर्दाखेरि त नेपाली काङ्ग्रेस पार्टीले सरकारको नेतृत्व त गरिरहेको छैन। नेतृत्व त नेकपा माओवादीको नेतृत्व छ, प्रचण्डले गरिरहनु भएको छ। काङ्ग्रेसको साथीहरू मन्त्रीको रूपमा सहभागी हुनुहुन्छ। आवश्यक पर्यो संवादबाट मन्त्रीहरू हेरफेर गर्न नसकिने भन्ने हुँदैन, जहिले पनि हुन्छ। मन्त्रीले कुनै मन्त्रीमाथि प्रश्न उठ्यो, मन्त्रीले छोड्न सक्ने कुरा हुन्छ, या मन्त्रीलाई पार्टीले बोलाउने कुरो हुन्छ, या मन्त्रीलाई तपाईँको प्रधानमन्त्रीले हटाउने व्यवस्था हुन्छ। त्यस्तो के गम्भीर नीतिगत कुरा पर्यो, त्यस्तो के गम्भीर विषय पर्यो जसबाट चाहिँ गठबन्धनको एउटा यात्राबाट अर्कोतिर ढल्किनु पर्यो? त्यो अवस्था त बिल्कुलै थिएन। जस्तो मङ्सिर 10 को बनेको गठबन्धन, एमाले सहित बनेको गठबन्धन राष्ट्रपति निर्वाचनमा पुग्दै गर्दा फर्केको कुरो ट्र्याकमा फर्किँदा केलाई समाएर फर्केको थियो भन्दा मङ्सिर 4 मा जनताको बिचमा हामीले मत लिँदै गर्दा, भोट ट्रान्सफर एकापसलाई गर्दै गर्दा हामी केमा थियौँ भन्दा हामी एउटाले अर्कोलाई साथ दिएर जान्छौँ है यात्रामा भन्ने कुरामा थियौँ नि त। त्यो त ठिक थियो नि त। तर अहिले हुँदै गर्दा मङ्सिर 4 बमोजिम भएको हो त, जनताले दिएको मत बमोजिम भएको हो त अहिले पछिल्लो हुन लागेको हेरफेर त्यो पनि होइन। काङ्ग्रेससँग नीतिगत रूपमै त्यत्रो गम्भीर विमतिको विषय हामी कहाँ प्रस्तावित गरेर प्रधानमन्त्रीले हाम्रा र उहाँहरूको बिचमा विमति भएको त त्यो पनि होइन। काङ्ग्रेसले आगामी निर्वाचनबाट एक्लै बहुमत लिएर आउँछु भन्ने खालको निर्णय गरेर गयो भन्ने हो भने माओवादी पार्टीको पनि विधान अधिवेशनमा माओवादी पार्टीले पनि कुनै डकुमेन्टबाट भन्ने हो। नेपाली काङ्ग्रेस पार्टी सरकारमा छ, त्यसको अर्थ आगामी निर्वाचनमा पनि हामी चाहिँ यसरी नै जान्छौँ भन्नुभन्दा एउटा राजनीतिक दलले हामी अहिले ठुलो छौँ, आगामी निर्वाचन बहुमतै ल्याउँछौँ भनेर भन्नका लागि हामीले अरू कुनै दलको अनुमति लिने भन्ने कुरो त हुँदैन। त्यो त हाम्रो अधिकारको कुरा हो। त्यसकारण कुनै पनि दलले निर्वाचनमा कसरी जाने भन्ने कुरा त्यो दलहरूको विषय हो, जबकि निर्वाचन आउन 4 वर्ष छ। अहिले हामी नेपाली काङ्ग्रेस पार्टीले महासमितिबाट पारित गर्दै गरेको डकुमेन्ट हेर्नुभयो भने यो गठबन्धनलाई निरन्तरता दिने, यो गठबन्धनलाई बल पुर्याएर जाने, यो गठबन्धन मार्फतबाट जनताको जनजीविकाको विषयलाई हल गरेर जाने कुरामा काङ्ग्रेस लाग्छ भनेर निर्णय गरिसकेपछि त्योभन्दा अर्को कुरो के चाहियो सम्माननीय प्रधानमन्त्रीज्यूलाई? त्यसकारणले गठबन्धनप्रति काङ्ग्रेस प्रतिबद्ध थिएन कि काङ्ग्रेसको नीतिको कारणले अप्ठ्यारो पर्यो कि या काङ्ग्रेसको व्यक्तिको कारण अप्ठ्यारो पर्यो कि भन्ने खालको अवस्था केही पनि थिएन। अहिले हामीले चाहिँ मुलुकमा चाहिँ वर्षैपछि सरकारहरू बदलिए जस्तो, वर्षैपछि मन्त्री परिषद बदलिए जस्तो, वर्षैपछि गठबन्धन भत्किए जस्तो गरेर एक खालको अस्थिरता र एक खालको असन्तुष्टि बढाउने कुरा गर्न जरुरी थिएन। कार्य सम्पादन समितिको बैठक भोलि अपराह्न 3 बजे छ। कार्य सम्पादन समितिको बैठकभन्दा अगाडि सभापति, महामन्त्री, पदाधिकारीहरू बसेर हामीले छलफल गऱ्यौँ। राजनीतिमा अनेक घटनाक्रमहरू हुन्छ, अब भयो त यसलाई मुस्कुराएर लिन्छौँ नि हामी। यस्तो घटनाहरू नेपाली काङ्ग्रेसको जीवनमा हामी कैयौँ पटक सरकारमा आयौँ, कैयौँ पटक बाहिर्यौँ, वर्षौँसम्म प्रवासमा, वर्षौँसम्म सङ्घर्षमा, वर्षौँसम्म जेलमा फाँसीमा झुलेर पनि बस्यौँ। सरकारमा रहँदै गर्दाखेरि पनि सकेसम्म जिम्मेवारीपूर्वक कर्म गर्ने, सरकार बाहिर रहँदै गर्दा पनि जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्ने कर्म त हामीले गरिआएकै छौँ। रह्यो अब विश्वासको मत, समर्थनको मतलाई के गर्ने भन्ने सन्दर्भमा र अरू थप गतिविधि के गर्न जाने भन्ने सन्दर्भमा मैले तपाईँहरूलाई जतिचोटि सोद्धाखेरि पनि भन्ने कुरा यही हो कि 2080 सालको फागुनको 22 गते मङ्गलबारका दिन अपराह्न 3 बजे हामी कार्य सम्पादन समितिको बैठक बस्छौँ। त्यो बैठक बसेर हामी सहमतिपूर्वक एउटा धारणा निर्माण गर्छौँ। हस् है, अब धन्यवाद।
हस्।